गर्नै बिर्सेछु। 你身体怎么样? अब यहाँ हेर्नुहोस् है, 你怎么样 भन्न पनि मिल्थ्यो। 你怎么样 भनेको how are you, तिमीलाई कस्तो छ। अब तिम्रो हेल्थलाई कस्तो छ भन्ने हिसाबले नै 你身体怎么样, how is your health, how are you भन्ने पनि मिनिङ लाग्छ है 你怎么样 भनेको।
ट्रान्सलेट त 这个怎么样 पो आयो त।
3। ओके, 这个怎么样 भनेको यो कस्तो छ, कुनै पनि सामान वस्तुलाई देखाएन 这个怎么样 हैन, यो कस्तो छ। ल हेर्नुहोस् त नम्बर 3 हेरौँ त। अब 太 छ, TAI 太, the adverb 太। 太 भनेको फर्स्टमा के त? एकदमै।
एकदमै।
खै त टु सिभली हैन भन्ने मिनिङ लाग्छ। अब यहाँनिर चाहिँ the adverb हेरौँ है, the adverb 太 indicate the high degree. High degree भनेको हाम्रो नेपालीमा एकदमै भन्ने छ नि, त्यो एकदमैले के जनाउँछ त? थोरै भन्दा माथि। एकदमै भनेको कि एकदमै राम्रो छ कि एकदमै नराम्रो छ हैन, हाई डिग्री जनाउने भयो। चाइनिजमा पनि त्यो 太 भयो है। अब जब हजुरहरूले 太 राख्नुहुन्छ हामीले ल एड गर्छौँ in positive sentence. ल is often used at the end of sentences with 太, but not in negative sentence. भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जब हामीले 太 राख्छौँ, 太 dot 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 ल हुन्छ पोजिटिभ सेन्टेन्स हो भने। अब इनकेस हजुरहरूले नेगेटिभ एकदमै नराम्रो, एकदमै नमिठो त्यस्तो भन्न लाग्नुभयो भने के गर्ने त? 太 प्लस एडजेक्टिभ, यतिमै सेन्टेन्स एन्ड गर्ने, ल राखी नराख्ने। ल यो स्ट्रक्चर कपी गर्नुहोस् त। पोजिटिभमा हो भने 太 plus adjective plus ल, जस्तै 太好了，这个衣服太好了，这个衣服太好了，यो लुगा एकदमै राम्रो छ। यो लुगा एकदम नराम्रो छ। 这个衣服不太好，这个衣服不太好，त्यति राम्रो छैन। 不太好，यसरी यहाँनिर पु एड गर्ने है। हे नेगेटिभमा चाहिँ 不太 adjective. जस्तै फर इक्जाम्पल नम्बर 1 मा एकदम गर्मी छ भन्नु पर्यो। सब्जेक्ट के भयो अगाडि फर्स्टमा 太 राख्ने एडभर्ब, अनि गर्मी त्यो 太热了 number 1 हैन।
太热了。
नम्बर 2 मा चाहिँ वेदर एकदमै चिसो छ।
चिसो छ।
के त?
太冷了。
天气 weather 太冷了。
太冷了。
太冷了。天气太冷了。त्यसपछि नम्बर 3 मा गएपछि चाहिँ मेरो हेल्थ त्यति ठिक छैन, म त्यति ठिक छुइनँ।
我不太好。
हो, अझ क्ल्यारिटीको लागि 身体 नै भनौँ है। 我身体太好, यसमा ल हुँदैन है, किन त पु आएको छ, त्यसैले यहाँनिर ल राखिँदैन।
身体
पोजिटिभ सेन्टेन्समा मात्र हामी ल राख्ने। ल टोन मार्क राखौँ त, 太热了，天气太冷了，我身体不太好。
不好。
है। ल नेक्स्ट पार्टमा, नेक्स्ट पेज, पेज नम्बर 90, 不好意思， page number 93, 93页। The modal verb भनेको छ, यो के हो त? HUI 会会会 indicates the possibility of the situation mentioned. 会ले के गर्ने रहेछ? केही कुराको सम्भावना, सम्भाव्यता चाहिँ के गर्ने त? इन्डिकेट गर्ने भयो। जस्तै अब आज पानी पर्ला कि नपर्ला, भोलि साथी घर आउला कि नआउला, हैन?
आउन सक्छ कि सक्दैन, मे, क्यान भन्ने मिनिङ चाहिँ हाम्रो होएको लाग्छ। स्ट्रक्चर के त? सब्जेक्ट प्लस होए प्लस भर्ब प्लस अब्जेक्ट। जस्तै नम्बर 1 एक्जाम्पल, ड्याडी 8 बजे अगाडि घर फर्किन सक्नुहुन्छ भनेर सोध्नु पर्यो। ड्याडी 8 बजे अगाडि घर फर्किन सक्नुहुन्छ, के होला त ट्रान्सलेसन? कपीमा गर्नु भएको छ, असाइनमेन्ट गर्नु भएको छ?
यसम्म चाहिँ गरे होइन, माथिको चाहिँ गरेको थिएँ।
ल यो पनि हेर्नु सेलेना म्याम, उहाँले गर्नु भएको छ होला। फिरोज सर हजुरले छैन है?
छैन मिस।
मैले आजसम्म होमवर्कै गरेको छैन भन्नुहोस् न। ल फर्स्टमा फादर पापा 8 बजे अगाडि भन्नलाई पातिएन, अगाडि भन्नलाई छेन।
8点前回来了。
回家家家घर फर्किने,回家मा यहाँनिर डबल होए छ है। ल के भनेको त? पापा पाथिएन फादर 8 बजे, छ्यान भनेको अगाडि, होए भनेको फर can मे, हामीले यो पढिरहेको है। यो पापा पातिएन छ्यान भनेको सब्जेक्ट भयो, होए भनेको यो मोडल भर्बको होए भयो, त्यसपछि होए भनेको टु रिटर्न भर्ब भयो। के मिनिङ त?
होए।
फर्किनु, घर भनेको त घर जानु भन्दैनन्, हाम्रो चाइनिजमा चाहिँ फर्किनु भन्छ है। च्या, च्या भनेको अब्जेक्ट के हो त? होम भनेपछि पापा पातिएन छ्यान होए होइ च्यामा। फादर
दुईटाको प्रोनाउन फरक छ हैन?
हजुर, एउटा होए हजुर, एउटा होए भनेको चाहिँ हाम्रो यो माथिको मोडल भर्ब भयो।
प्रोनाउन्सिएसन फरक छ।
अब फर्किनु भनेको होए है, फरक छ प्रोनाउन्सिएसन। एउटा होए भयो, यो भनेको can or मे भन्ने मिनिङ लाग्यो। अर्को होए सेकेन्ड टोन, होए भनेको टु रिटर्न, फरक छ है।
पापा पापा पातियन छ्यान हुई
8点前回家吗？回家吗？
对，爸爸8点前会回家吗？नारायण सर बुझ्नु भएन?
会回家吗？
ए दुईटा होइ।
हजुर दुईटा
एउटा होइलाई एउटा फलिङ टोन, एउटा राइजिङ टोन।
राइजिङ टोन फरक फरक। होए भनेको चाहिँ सक्नु नसक्नु भन्ने कुरा भयो। के गर्न सक्नु नसक्नु त भन्दा फर्किन, होए टु रिटर्न है। पापा 8点前会回家吗？
会回家吗？
对，ठिक छ है। अनि अब एन्सरले के भन्छ? सक्नुहुन्छ भनेको अब सक्नुहुन्छ कसरी भन्ने? Can, can कसरी भन्ने सक्नुहुन्छ? बीमा
सिधो भन्ने नि।
होए, जस्ट होए भनेको can, सक्नुहुन्छ। सक्नुहुन्न भन्नलाई पु होए।
पापा पापा 8点前回家。
अहँ।
会。
होए। ल नम्बर 2 हेरौँ त।